रे कहाँ कहाँ दुइटै भाले है, कलेजको भाले।
भाले हो दुइटै? ए कति केजी पुग्ने रहेछ है त एउटा है? आम्मा 955 ग्राम रहेछ है। कान्छाले त एउटा भ्याउनलाई है।
5 भाग लाउँदैछ टोपरीमा।
बराबर लाउनु है कान्छा।
ल है, राति राति सबैलाई स्वागत छ है भूमिका थापा मगर युट्युब च्यानलमा।
हेलो,
आज चाहिँ हामी कहाँ निस्केको छौँ?
हामी चाहिँ ठ्याक्कै पोखरीमा निस्केको।
पोखरीमा जङ्गल
यस्तो लिएर आएको छ।
कलेज हन्टिङको लागि निस्केको छौँ है साथीहरू। अब आज चाहिँ हामी जङ्गलमा सिकार खेल्न निस्केका छौँ है। कस्तो हुन्छ यो माघ 1 गते आज ठ्याक्कै सङ्क्रान्तिको दिन ठ्याक्कै गाउँमा सबैजना भेला हुँदाखेरि यसो रमाइलोमा पनि गरौँ न जङ्गली सिकार खेलेर भनेर हामी सबैजना निस्केको छौँ कि। यता हेर्नु न,
सबभन्दा खानुभन्दा पनि रमाइलो गर्नको लागि हो कि
एउटा रमाइलो है, एउटा रमाइलो एउटा भिडियोमा पनि तपाईँहरू पनि भिडियो हेरेर भयो भने रमाइलो लिनु होला भनेर हामी चाहिँ निस्केको छौँ। देखाउँ त जैसा हाम्रो आजको मेन हतियार भनेको यही हो है साथीहरू, गुलेली।
यो हिसाबले
यसले के केलाई मार्दो रहेछ, भेट्छ कि भेट्दैन मेन कुरा थाहा छैन है। त्यस्तै त हो नि सिकार भनेको। हाम्रो भिडियोसँगै रहनु होला। त्यही हो, यहाँ सबैजना यसरी हिँड्नु भएको छ। राजन के छ?
के छ, ठुलो लाइट छ अब, तर पनि थोरै मार्ने हो।
हो थोरै मार्ने है, हामी चाहिँ यतिजना निस्केका छौँ, 5जना निस्केका छौँ कि। ल हाम्रो भिडियोसँगै रहनु होला है साथीहरू। त्यही हो,
यता मुसाबा
एकछिन है, यो त गुलिया निकाल्दैछौँ हामी।
हाम्रो काका मुसो भाइ सानो बा, पहिला पनि हाम्रो भिडियो चाहिँ तपाईँहरू हेरिसक्नुभयो, मन पराउनु भयो। र मेन सिकार भनेको हाम्रो अङ्कल हो कि,
मामाको निशाना भने एक नम्बर ठिक ठाउँमा।
एकदम खतरा हुन्छ फेरि। हाम्रो मेन सिकारको लागि हाम्रो मेन गुलेली लिएर निस्केको छौँ हामी सबैजना।
कलेज भेट्यो भने बङ्गरा झार्ने हो कि।
कान्छा भाइ जय सर, यो हामी चाहिँ आज चाहिँ जेसुकै निस्कोस् केही पछि हट्नेवाला छैन कि, हामी चाहिँ लडाइँको युद्धमा निस्केका छौँ।
ल ल साथीहरू हेर्नु है, म चाहिँ यो कालिज मार्न गुलेली यही हो। हेर्नुहोस्, टाउको मैले यसरी यस्तो लाइट टाउकोमा राखेर एक्लैले निशाना लगाउँछ है साथीहरू।
लाइट बल्ने त्यो बलेर बालेर देखाउनु यसरी त्यो निशाना
आज चाहिँ ल है मुसोबा, आज चाहिँ ठुलो पार्नु, आज धेरै मार्नुपर्छ है, सबलाई देखाउनुपर्छ आज चाहिँ।
यसो निशाना लगाउने हो कि माथि
यसो टाक्क निशाना लाउने अनि चड्याप्प लाएर है गुलेलीले हान्ने।
च्याप्प हान्ने।
ल हेर्दै जानु है, फेरि हेर्दै जानुहोस् हाम्रो भिडियो है साथीहरू। यहाँ चाहिँ गोली खोज्दैछन् हामीले, गोली खै गोली कुन चाहिँ हो, कस्तो हो गोली? ल है गोली खोज्दैछन् गोली केटाहरूले।
हामीसँग बेरिङ चाहिँ छैन, ढुङ्गाले हान्ने
मलाई चाहिँ यस्तै भिडियोहरू बनाउन मनपर्छ कि साथीहरू, फेरि के गर्ने, तपाईँहरूलाई पनि पहिलाको याद आओस् भनेर।
सानो रहेछ।
जय साहब अलिक राम्रो राम्रो खोज्ने।
ल
आज त खोइ बोरा ल्याएन, बोरा बाबु राजन एक बोरा लानुपर्छ।
झोला
ए झोला सानो भयो नि त, एउटा छ
ऊ त्यता बोरा छ सानो भने
सानो बोरा छ। हाम्रो मुसोभाइले ठुलो झोला ल्याउनु भयो।
टोपी पनि छ।
अब हामी चाहिँ जङ्गलतिर प्रवेश गर्नेछौँ है। जङ्गल जाने बाटो चाहिँ यहाँबाट। अब हामी चाहिँ भिडियोमा चाहिँ त्यति बोल्न पाइन्न कि साथीहरू, म तपाईँहरूलाई सकेसम्म मिलेसम्म देखाउने प्रयास गर्नेछु। हामी चाहिँ जङ्गलमा प्रवेश गरिसकेपछि बोल्न आवाज चाहिँ निकाल्न पाइन्न कि, फेरि त्यो चाहिँ समस्या छ कि। खोज्दै हुनुहुन्छ हाम्रो ज्वाइँले यहाँ चाहिँ है साथी। एउटा कुइली ल एउटा चाहिँ हामीले क्यामेरा खै एउटा चाहिँ मारे है हामीले चाहिँ, एउटा साथीहरू एउटा मारे हामीले।
कालिजको भाली,
कालिजको भाले भने यस्तो हुन्छ, तपाईँले यस्तो हेर्न मन लाग्यो भने यस्तो रातो हुन्छ।
अझ एउटा पाएन कि एउटा हेर्नु है
अर्को खै कलिजको बच्चा हो यो चाहिँ।
ए बच्चाहरू दुईटा
एउटा
कालिजको बट्टा दुईटा।
तिनवटा।
अझै हेर्नु है, हामी अब फेरि अब कहाँ कहाँ जाने होला है।
यहाँ छ एउटा। भर्खर हो हामी सुरुवात गरेको, अझै छ।
सुरुवात गरियो, सुरुवातमा यति है ल है। वा मलाई चाहिँ यो यस्तो हेर्न मन लाग्थ्यो कि साथीहरू, आम्मा।
यसो भुटान लाग्यो झोला मसिन किसी।
कलेज है साथी, कलेजको भाले, कलेजको भाले यहाँनिर छ साथीहरू, कलेजको भाले, कलेजको भाले साथीहरू, कलेजको भाले। कलेज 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 साथीहरू, कलेज भाले, भाले भेटे, भाले भाले, एउटा कलेज भेटे साथीहरू। कोइली पनि, कोइली
यसो पुच्छर झऱ्यो नि यार।
यसको चाहिँ यहाँ छ।
ल है फाइनली साथीहरू हामी चाहिँ घर आइपुग्यो। आजको शिकार ए हेर्नु है आउँदैछ यहाँ सबै कोइली।
आउँदैछ अरू।
खै यहाँ थाहा छ अझै कलेज। ल ल निकाल निकाल त राजा।
देखाउँ
आम्मामामा सबै राम्रो सिकारहरू।
भ्लग बनाउनु
भूमिका थाहा पनि आउनुभयो फेरि हेर्नलाई फेरि।
ओके, कति बजी अहिले रातिको?
छ्यास
2 बज्यो।
हो
निकाल ल।
ए
आम्मामामा वाउ, हाम्रो कलेज
आउँदैछ गाइस।
ए दुईटा।
दुईटा
आमामा दुईटा हो क्या है, भाले पोठी हो क्या।
हन्टिङ शिकार। खुसी भएको हेर्नु त भूमिका थाहा पर।
आमामा खुसी भइहाल्छ नि,
राम राम राम। आहा
सोच्दै नसोचेको है यति पाउँछ भनेर है। आज
ल है साथीहरू, हाम्रो जङ्गलमा चाहिँ पुरै क्लियर भिडियो चाहिँ गर्न पाएन, किनभने यो यसलाई चाहिँ अलिकति मान्छेको आवाज सुनेपछि चाहिँ उडिहाल्दो रहेछ कि साथीहरू, त्यही भएर हामीले चाहिँ अलिकति
नै गाइस, बाफ रे बाफ। ए यस्तोले है मारेको गाइस, यस्तो बाबाले के भन्छ यसलाई, खुल्लो म के हो
गुटी भन्छ गुटी।
गुटी
युवराज सर खुसी हुनुहुन्छ?
हजुर एकदम खुसी।
बोल्नै भएन।
कयाँ कयाँ कि रे कयाँ कयाँ कि दुइटै भाले है, कलेजको भाले।
भाले हो दुइटै? ए ल ल,
चाहिएमा सम्पर्क गर्नु है साथीहरू।
कति हो नि फेरि एउटाको? फेरि
एउटाको 3000।
5000।
3000 हो। ए अर्डर गर्नु होला, 3000 रे एउटा भालेको होइन। अनि बिचरा हाम्रो पोसाइलाई फेरि सधैँ दुःख दिनुहुन्छ है, उताबाट आउँदा पछि युवराज सरले जाम भन्नुहुन्छ। आज त उता जहीँ पनि जानुभएको है।
धेरै राम्रो भयो धेरै।
ए यता हाम्रो बाबु व्यस्त छ उता मोबाइल चलाउनेमा।
अब पोल्ने होला।
के भयो, तिर्खा लाग्यो? अहिले चाहिँ रातिको 2 बजिसकेको छ कान्छा।
हजुर
आज त कान्छा पनि जानुभएको है
ए हन्टी त बबाल भयो हाम्रो।
है। ए
पानी पिउनु छ अब।
तातो पानी होइन पुस्ने,
तातो पानी
हजुर, तातो पानी।
यति जाडो भएको छ है। युवराज सरले फेरि तातो पानी दिएर हिँड्नुभयो
धेरै डाँडा चढेर जानुपर्छ हामी कालिज।
यो चाहिँ एकदम चिसोमा बस्ने कि कालिज भन्ने चिज है मसा।
मार्नको लागि।
हजुर।
जाडोमा है तर हिँड्दाखेरि त जाडै भएन होला, आएर अहिले बस्दाखेरि पो जाडो।
मेरो टाउकै दुखेको छ यार, मेडिकल मुपडे होला।
आमामा थत्तेरिका, म झन् यस्तो ज्याकेटै लाएन, कति जाडो भएको छ मलाई पनि। ल कति केजी पुग्ने रहेछ है त एउटा है? आम्मा 955 ग्राम रहेछ है।
यो चाहिँ
1 केजी 45 उसले पुगेन ग्रामले। ए 940 रहेछ। यो अलि ओइटी रहेछ है कान्छा,
यो अलिक वेटी रहेछ, अलिक ठुलो रहेछ।
15 ग्रामले मात्रै। आमामा झन्डै 2 किलो नै भएको है कान्छा।
ल सबैले गर्दाखेरि त हुन्थ्यो होला 3-4 किलो, 3 किलो 4 किलो त 4।
के हाम्रो आँटी है गाई चरी हेर्नु।
ल
लो हेर्नुहोस्
त्यो गुलेली फेरि पुस्नाले घाँटीमा बेर्नु
घाट
घाँटीमा ए देख्नु भएको छ साथीहरू,
भएको है, माला लाउनु भएको, किनभने फेरि झऱ्यो भने फेरि कहाँ खोज्नु जाने राति राति होइन।
हो त नि।
जङ्गलमा।
ओके त्यही भएर त्यसरी घाँटीमा राखेपछि सेफ्टी हुन्छ।
बबाल भयो ल हन्टिङ।
ल अब चाहिँ सबैजना
ल अब हामी चाहिँ पलपोल गर्दैछौँ है। हामी चाहिँ अब पलपोल पालेर
बाबु यसलाई थोरै कान्ट।
पोलेर मजाले राख्ने, यति मिठो हुन्छ यो मासु।
ल
आमामा
काटको होला गुवा मारिम।
नसोचेको भयो कि आज है, कति धेरै भेटेको।
ए आज त कति 10-12वटा त उडेर गयो।
के सोच्नु भएको थियो त?
छोडिदिएको हामीले, माउ राखेको कि अर्को वर्षलाई, अर्को वर्ष सबै मार्नु न।
बिचरा घरैबाट जाँदाखेरि म जाँदाखेरि कहिले नै पाउँदैन भन्दै जानुभएको थियो, तर पाउन त पाएको अस्ति पनि है पुसै, अस्ति नै पनि पाएको के पाउन त
हजुर,
एकदम बबाल
एउटा हो क्या अस्ति नि त, अहिले त दुईवटा। अनि त्यस्तो सानो चराहरू पनि पाएको थिएन अस्ति नै, अहिले चाहिँ पाएँ।
अझै नि खाने अझै
पालपोल गरेर हामी खाने भुट्टा लगाएर
मसिनो पनि छिटै भएन।
यो फेरि जाडो महिनामा फेरि यति उस हुन्छ है पुसै,
कलेजको सुप खाने हो। हजुर,
जाडोको लागि एकदम राम्रो हुने रहेछ क्या यो कलेजको मासु दबाई।
यो त दबाई हो, दबाई।
ओके कुखुराको पात पनि कति मङमङ बस्न है साथीहरू।
के मसिन गएर दिगो भन धेरैले
धेरै नै
अलि त्यो हाम्रो घर अलिक डाँडामा भएर
मसिन
सायद।
अन्त तलतिर धेरै घरहरू भएको ठाउँमा भएको भए कहाँ यसरी कुखुरा बस्न आएको भनेर सबैजना उठेर आउनुहुन्थ्यो होला सायद।
जब कुनै कलान बिस्मिल्लाह हान्ने
कान्छाले त एउटा भ्याउनलाई है पुस्नेले पनि फाल्दै हुनुहुन्छ त भुत्ला।
कानमा
कस्तो क्लियर देखेको है कान्छा, ग्यासै नचाहिने हेर्नु नि कति राम्रो हेर्नु।
मिलो मिकिलो छ ल जिलो क्या
यसरी पोलेको मासु फेरि यति टेस्टी हुन्छ।
माथिबाट पनि झर्छ। बसै बसै
तेरेका
बाङ्गे पो रहेछ म त है गाइज।
बन्दैछ है मासु ढाक्नलाई।
यहाँ चाहिँ काटकुट गर्दैछ, यता चाहिँ
सर्बा क्योले मेके
के
टोपरी बन्दैछ।
ए
हेर्नु गाइस, काम लाग्ने रहेछ म पनि उठेर होइन।
टुपोरी
सालको पातको टपरी हुने भनेपछि सालको पात हो, तर यो ओइलिसकेको छ कि सुकेर अलिअलि। हेर्नु है,
पर्नु
खान्छ।
हजुर।
हेर्दाखेरि त पुरै बराबर छ के अरे।
सिन्के आज त मैले सिन्के बाँकी सिन्के
भालै छ मैले बाँड्दाखेरि त कस्तो छ।
भाग लाउने त खप्पिस हुनुहुन्छ है तपाईँ पनि होइन।
बाबा ल म त।
यो के खानेहरूको 10 वर्ष
ल कलेज मात्रै यति यति पुग्यो है भागमा हेर्नु। अब फेरि यो फेरि अरू एक एक टोपरी नै हुन्छ क्या है
पाउने।
सबैजना।
अब हामी घरतिर हामी
ल अब हामी घरतिर लाग्यो है। तपाईँहरू नि बस्नु अब कलेजको सुप खाने अब।
हस्, अब भोलि बिहान पकाएर खानु होला।
आजको भिडियो, हाम्रो भिडियो हेरेर कस्तो लाग्यो हजुरहरूलाई? सुझाव सल्लाह कमेन्ट दिनु होला, प्रतिक्रिया गर्नु होला।
यताबाट जाने होला नि।
ल ल बाई बाई अब सबैजनालाई।
यदि कलेज चाहियो भने पनि सम्पर्क राख्नु होला।
ल यहाँ फेरि हामीले यो के हो कान्छा, यो
खै के हो पापा?
पपकर्न रे,
ल।
यो आन्द्रा भुँडीको के गाइज, के हो कान्छा गाइज। अब लास्टमा कान्छाले भनेको यो हामी दुईजना खाने रे, पोलिदिएको है कान्छा।
यो चाहिँ टक्क लगाएर हामी चिसो लाग्यो गाइस, यसले चाहिँ टक्क लगाएर।
चिसो भएको छ रे है गाइज, भाग्ने भयो अब चिसो यो खाएर है कान्छा। मिठो छ?
बाबा बाबु एकदम
मिठो मिठो टेस्टी। चिसो भएको छ अरे, ल खानु पऱ्यो साथीहरूमा पनि पोलेको मासु। के है,
बाबा।
कस्तो मिठो कान्छा, मिठो। अहिले चाहिँ रातिको 3:30 बजिसकेको छ कि गाइस, होइन कान्छा? अब चाहिँ सुत्ने। अब एकजनाको भागमा एक टोपरी भइहाल्यो, दुई टोपरी हामीले त दुईजनाको है कान्छा। अब भोलि चिरिप्पै पार्ने हो पिडालो मिसाएर गाइस। अनि त्यही हो, आज लगभग 1.5 घन्टा लाग्यो के यो भुताल्नको लागि। अब भाग लाउनु पर्यो काटकुट पारेर। अनि त्यही हो, आजको भिडियो हेरेर हजुरहरूलाई कस्तो लाग्यो? पक्कै पनि हजुरहरूले सुरुदेखि हेर्नुभयो हाम्रो भिडियो, हेरेर कस्तो लाग्यो हजुरहरूले सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला। अर्को भिडियोमा भेटौँला। हस् त, बाई बाई, गुड नाइट।